कुनैको विषयवस्तुलाई प्रवेश गर्छु तपाईँ वकिल भएको हिसाबले पनि। अब पार्टीगत हिसाबमा जतिजना जेल पर्नु भएको थियो उहाँहरू हप्ता 10 दिन, हप्ता 10 दिनको रेसियोमा रिहाई हुँदै जानुभएको छ, तर त्यहाँ अरू जतिजना परेका थिए उनीहरू भने जेलमै छन्। खासमा के हुँदैछ यो न्यायालय पनि अहिले पार्टीकालाई छोड्ने अरूलाई चाहिँ थुनिरहने यो प्रक्रिया चलेकै हो?
होइन, यो मेन कुरै यही हो। प्रमुख कुरा के हो भने स्वतन्त्रता र समानता हामीले भन्यौँ नि, यो स्वतन्त्रता र समानता यो शब्द मात्रै छ। तपाईँले भने जस्तो पार्टीका मानिसहरू, उहाँहरूको सानो पार्टी भन्छु, उहाँहरूको सानो पार्टी, सानो कद, सानो हुनुहुन्थ्यो, त्यसैले यति दिनसम्म मिश्रजी पनि थुनिनुभयो, अरूहरू पनि थुनिनु भएको थियो, एक दुईवटा छुट्दै क्रममा हुनुहुन्छ। धवल शमशेरजी अझै अलिकति अझै हेभी हुनुहुन्थ्यो, अलिक भारी हुनुहुन्थ्यो, चाँडै छुट्नुभयो। मिश्रजी अझै अलिकति माथि कद थियो, चाँडै छुट्नुभयो। तर त्यो बाहेक हेर्नुहोस्, यो क्रियाकलाप गरेको भए अरू पार्टीका सामान्य विद्यार्थीको सदस्य हुन्छ नि, युनियनका सदस्यले पनि गरेको भए तिनीहरू एक दिन पनि थुनिन्थेन, हद से हद 2 दिनभन्दा उता जाँदै जान्थेन। इतिहासै छैन मैले देखेको इतिहास। गाडी चलाएको मान्छे त्यहाँभित्र आएर ढुङ्गा हानेको तपाईँ मैले नहेरेको कुरा होइन नि। त्यसो त्यत्रो त्यो घटनाहरूमा गरेका घटनामा सामान्य एउटा विद्यार्थीको नेता त्यहाँ भएको भए अरू पार्टीका यति दिन थुनिँदै थुनिन्थेन। प्रहरी कर्मचारी प्रहरी
ए भनेपछि पार्टीगत दम्म भएकाहरू छिटै छुट्छन्, अरू सामान्य जनताहरू चाहिँ थुनिरहन्छन् अहिले, होइन?
छैनन्। त्यो स्वतन्त्रता र समानता भनेको समानतै छैन भनेको। एउटा सामान्य राजनीति गर्ने नेताको पार्टीको झोले भएको भए यसरी उहाँहरू समातिनुहुन्थेन, यति दिन उहाँहरू थुनिनुहुन्थेन। यस्तो राजद्रोह, यो गाडी सरकारी गाडी चलाउने, सरकारी यो अफिसहरूमा आगजनी गर्ने कति भए कति भए। यो आजको घटना कहिले थुनियो तपाईँलाई थाहा छ? 62 63 भन्दा अगाडि आन्दोलन भए, त्यसपछि पनि भए, त्यसपछि पनि भएका छन् है। गाडीहरू जलाए, खोइ कसलाई समात्यो? यत्र यत्र सीसीटीभी क्यामेराले फोटोसहित आयो, फोटो आयो, कहाँ समात्यो? समात्यो, हुत्ती छ, हिम्मत छ। त्यही त भन्छु, यो संयन्त्र नै, टोटल संयन्त्र नै तपाईँले, मैले फेरि कानुनलाई खालि प्रशासनभित्र कानुनलाई पनि राख्नुपर्छ क्या। कानुनलाई छुट्टै सानो एकदम अर्कै किसिमको राख्नुभयो भने तपाईँले बुझ्नुहुन्न। तर यो कानुन जुन छ नि, न्याय प्रणाली पनि अलिअलि राजनीतिसँग इन्फ्लुएन्स हुन्छ नै। त्यो इन्फ्लुएन्स हुँदाखेरि प्रहरी त के कुरा ठुलै कुरा रहि छैन, त्यो न्यायालय पनि इन्फ्लुएन्स हुन्छ, नहुने भन्ने कुरा होइन। यहीँभित्रको एउटा इन्टिटी हो, यहीँको पार्ट हो, यहीँको एउटा सानो समूहभित्रै बस्ने चिज हो। त्यसैले हुँदैन भन्ने कुरा होइन, छ पनि भन्नुपर्छ, छ भन्छु म चाहिँ नि। तर यति दिन थुनिनु पऱ्यो भने ठुलो कुरा होइन। उहाँको कुनै कदै छैन नि। नेपाली जनताको के कदर, के सम्मान, के सम्मान गर्छ? प्रहरीले मलाई थुनिरहन्छ, न्यायालयले म्याद थपिरहन्छ। उहाँ न कुनै चौधरीको छोरा हो, ठुलो बिजनेसम्यान होइन, कुनै व्यापारीको छोरा होइन, कुनै राजनीतिक दलमा लाएर ठुलो ठुलो राजनीतिक दलको छायामा हुनुहुन्न। त्यसैले उहाँहरू थुनिनु भएको कुरालाई ठुलो मान्नुपर्ने छैन। त्यो पचाएको छैन। हामी नेपालीले पचाइसकेका छौँ क्या। हामी साना छौँ, हामी निच छौँ, हामी तल छौँ, हामी त्यो म्याथसम्म थुनिनुपर्छ भनेर ठुलो कुरा मान्दिनँ मलाई। यो चाहिँ आजको दिनमा चाहिँ मानिरहनु पर्दैन।
त्यही त जुन किसिमले अब धवल शमशेर राणा केही समय अगाडि रिहाई हुनुभयो, त्यस लगत्तै अब रविन्द्र मिश्रजी पनि रिहाई हुनुभयो, अब दुर्गा प्रसाईको पालो कहिले भन्ने प्रश्न उठेको छ। यसलाई चाहिँ तपाईँ वकिल भएको हिसाबले अथवा न्यायालयको अलिकति बुझेको हिसाबले?
अब अरू फौजदारी अभियोग भन्नुहुन्छ भने 25 दिनसम्म हुन्छ होइन, 25 दिनपछि छोड्नुपर्छ, थुनचेकमा जान्छ। अब उहाँहरूलाई सङ्गठित अपराध पनि लागेको छ, त्यो कारणले उहाँलाई 60 दिनसम्म थुन्न सक्छ, त्यो 60 दिनमा गएर अभियोजन गर्न सक्छ। अब त्योभन्दा धेरै गर्न छैन, सक्दैन कानुनले हेर्दाखेरि, मैले हेर्दासम्म कानुनको दफाहरू हेर्दाखेरि। अब त्यो भित्र पनि अभियोजन भएर थुनचेक हुन्छ त्यहाँ, मैले फेरि त्यही भन्दिनँ, थुनचेक हुन्छ, अदालतमा जान्छ, अदालतको भित्र पैसा अदालतले थुन्ने या छोड्ने भने थुनचेकको आदेश गर्न सक्छ। त्यो गर्दा छोड्दिनँ भन्न सक्छ है अदालतले, तर उहाँको मुद्दा चाहिँ छोड्नुपर्ने, उहाँको जति अहिले उहाँको लागि मुद्दा लागेको मैले सुनेको छु, अब अभियोजनभित्र त मलाई थाहा छैन, तर उहाँले जे जे क्रिया गर्नु भनेर मैले सामाजिक यो उहरूबाट आउँछ, मिडियाहरूबाट सुन्छु, त्यो सुन्दाखेरि चाहिँ नि उहाँको मुद्दा चाहिँ नि धरौटी हुने, बेलेबल भन्छौँ हामी, धरौटी हुने खालको मुद्दा
ए भनेपछि अब दुर्गा प्रसाई केही समय पछाडि धरौटीमा रिहा हुन्छन्।
हो। अभियसली हुनै पर्ने मुद्दा हो, उहाँ छोडिनु नै पर्छ, अरू त्यस्तो खाले छैन। अब ज्यान मार्ने उद्योग भनेको छ, त्यो त्यस्तो हुँदै होइन, मान्छे मरेकै छैन, नमरेपछि कामै भएन। अब सङ्गठित अपराध भनेको त त्यो राज्य विरुद्धको अपराध, अब सङ्गठित अपराध अनि उपद्रव भनेको छ। उपद्रवमा कुनै चिजमा पनि उहाँको क्रिया गरेको क्या, उहाँले बोलेको या कसैले उक्साहट गरेको अरू दलले लगाउनु भयो कि भन्ने कुरा पनि छ नि। त्यो कुरा पनि मैले आजसम्म खुलेको चाहिँ देखाएको छैन, कुनै प्रमाण देखाएको छैन,
ए तपाईँले वकिल भएको हिसाबले उहाँप्रति अहिलेसम्म जेल पर्नुपर्ने अथवा बस्नुपर्ने कुनै पनि आधार देख्नु भएन।
देखाएको छैन। उहाँले कहाँ कहीँ लुकाएको, उहाँको त झन् यस्तो छ कि खुलेआमै छ, यो गर भनेर भनेको भिडियोहरू मैले हेरेँ, सबैले हेर्न पाइन्छ नि। उहाँले त यसो यसो गर्नुपर्छ, अब हामीले छोड्नु हुँदैन, हामीले आन्दोलन गर्नुपर्छ, हामीले टट्नुपर्छ, यो भनेको कुराले चाहिँ नि त्यो राजद्रोहको अभियोग हुने होइन क्या। त्यो त मान्छेले मार्छु भनेर उहाँले भन्नुभएकै छैन, आगो लगा भनेर उहाँले भन्नुभएको छैन। अब मान्छेले आएका मान्छेले के के गरे भनेर त्यो सबै क्रियाको उहाँले चाहिँ जिम्मेवारी लिनुपर्ने अवस्था हुँदैन, कहिले पनि हुँदैन, कुनै आन्दोलनमा भएन। गिरिजाप्रसाद कोइरालाले पनि त्यत्रो 19 दिनको आन्दोलन भयो, कहाँ लियो? लिने कुरै आउँदैन नि। आन्दोलनको त्यही त, आन्दोलनले आफ्नो त्यो लक्ष्य आफै निर्धारण गर्छ क्या, त्यो गर्नै पर्छ। अहिले जो जो मानिसले अहिले आन्दोलनलाई यो आन्दोलन हुनुपर्छ भन्नुहुन्छ, तर उहाँहरूले आन्दोलन गर्ने हो, तर त्यो आन्दोलनको कहाँ निष्कर्ष पुग्छ, कहाँ टुङ्गिन्छ भन्ने कुरा त्यो आन्दोलनले निर्धारण गर्छ क्या। आन्दोलनले त्यसको लक्ष्य पनि निर्धारण गर्छ, त्यसको विषयवस्तु पनि निर्धारण गर्छ, र त्यही गर्ने भएकोले म भन्छु क्या, आन्दोलनभन्दा अगाडि तपाईँहरू समझदारी गर्नुहोस्, यसलाई चाहिँ आन्दोलनमा नलैजानुहोस् भन्छु। यदि यो चिज आन्दोलनमा गयो भने जनताको हातमा जान्छ।
त्यो त जुन हिसाबले तपाईँले दुर्गा प्रसाईको कुनै पनि कमजोरी नदेखिरहँदाखेरि अरू न्यायालयका वकिलहरू अथवा न्यायाधीशहरूले चाहिँ किन त्यो मुद्दा देखेर त्यत्रो समय लामो समय राखे होलान् जस्तो लाग्छ तपाईँलाई?
होइन, त्यही त भन्दैछु, न्यायालयभित्र गएर चाहिँ केही सीमितता हुन्छ है न्यायाधीशहरूको। न्यायालयभित्र गर्दाखेरि उहाँहरूसँग एउटा कानुन मात्रै छ, त्योभन्दा धेरै त केही छैन। त्यो कानुनभित्र टेक्दाखेरि अब मैले भने नि असमान त के भने छोड्नु चाहिँ असमान भन्छु क्या। अहिलेको अपवादलाई चाहिँ अपवाद चाहिँ नि समानता भएको छ अहिले। मेन कुरा चाहिँ के हुनु, प्रमुख कुरा चाहिँ के हुनुपर्छ, सबैलाई छोड्नुपर्छ भन्ने एउटा कुरा हुन्छ। तर अहिले न्यायालयको कहीँ पनि भन्ने मैले छोड्नुपर्ने चाहिँ अपवादमा छ, त्यो अपवादमा होइन, सबैलाई रिहाई गर्नुपर्ने चाहिँ नि कानुन हुनुपर्थ्यो। अब अहिले के सबैलाई थुन्ने कानुनभित्र उहाँ पनि सामान्य मान्छे हुनुभयो क्या, तलको मान्छे हुनुभयो, उहाँलाई थुन्यो, त्यसलाई अचम्म मान्नुपर्ने कुरै छैन। त्यो सामान्य प्रोसेसमा हुनुहुन्छ, एकदम गुड प्रोसेसमा हुनुहुन्छ, राम्रो प्रोसेसमा हुनुहुन्छ भन्छु म।
यदि धरौटीमै रिहाई हुने त्यो किसिमको माहौल बन्यो भने के कति धरौटी हुन सक्छ अथवा यो केसमा चाहिँ के लाग्छ तपाईँलाई?
त्यो त न्यायिक मनको हुन्छ। न्यायिक मन श्रीमानहरूलाई, न्यायाधीशहरूलाई के लाग्छ उहाँहरूलाई, अब त्यो गम्भीरता हेरेर उहाँलाई चाहिँ धेरै रकम कलम राखेर, त्यो रकम कलम के को लागि राखिन्छ भने मान्छे नभागोस्, घरौटो भनेर त त्यो मान्छे नभागोस् होइन, त्यसको पहिलेको पृष्ठभूमि आपराधिक पृष्ठभूमि छ कि छैन, त्यो मान्छेले भोलि सजाय ठहराउँदाखेरि भाग्ला कि अरू विदेश विदेश भाग्ला कि भन्ने त्यस्तो डर, प्रमाण नष्ट गर्छ कि भन्ने डर, त्यो आधारमा सबैलाई हेरेर छोड्ने या नछोड्ने पनि निर्कुल हुन्छ। र अर्को चाहिँ कति धरोटी लिने पनि, उहाँ उसको पारिवारिक पृष्ठभूमि, उसको आर्थिक पृष्ठभूमि सबै चिजलाई हेरेर निर्कुल गरिन्छ। त्यो चाहिँ न्यायिक मनै प्रयोग हुन्छ। त्यो श्रीमानको जसले त्यहाँ सिटिङ गर्नुहुन्छ, जसले त्यहाँ आदेश गर्नुहुन्छ, उहीँको स्वविवेक र उहाँले हेरेर चाहिँ गर्न सक्नुहुन्छ।
उद्धवजी, जस्तो कि अहिले आम सर्वसाधारणमा के गुनासो छ भने 15 गते जुन हिसाबले राजालाई नारायणी प्रवेश गराउने भनेर एक हिसाबको मुद्दा के अरे आन्दोलन चर्किरहेको बेलामा दुर्गा प्रसाईको उपस्थिति हुने सम्भावना कतिको देख्नुहुन्छ अथवा 15 गतेभन्दा अगाडि पनि छुट्ने त्यस्तो आधार केही हुन सक्छ?
छ, किन नहुनु, अभियोजन भएर थुन्से भयो भने उहाँ छुट्ने सम्भावना धेरै नै छ, प्रबल छ र छुट्नुपर्छ भन्छु म। म चाहिँ उहाँ चाहिँ अहिले मैले भने नि यो आन्दोलन हाँक्ने चाहिँ नि फेरि अहिले आएर फेरि यो आन्दोलन भन्दै भन्दै आएर राप्रपाले नै फेरि हातमा लिएको छ अहिले। हेर्नु, मैले विशुद्ध रूपमा अहिले राप्रपाको हातमा गएको छ। तर आन्दोलन जुन पनि यो व्यवस्था परिवर्तन गर्ने आन्दोलन पार्टीले त सुरु गर्छ, तर निक्लिने चाहिँ नयाँ अनुहार निक्लिन्छ क्या। अब हेरौँ यो आन्दोलनले नयाँ अनुहार ल्याउँछ कि ल्याउँदैन। पुरानै राजेन्द्र लिङ्गदेन, अब यहाँ भएका राप्रपाका कमल थापा, उहाँहरूले लिड गरेर उहाँहरूले चाहिँ नेतृत्व दिएर यसलाई परिवर्तन गर्ने उहाँले भन्नुहुन्छ, त्यो चाहिँ त्यत्तिको सुहाउँदैन, नयाँ अनुहार आउनै पर्छ। त्यो नयाँ अनुहार आउँदाखेरि कमसे कम मिनिमम चाहिँ दुर्गा प्रसाई आओस् भन्ने मलाई चाहिँ लाग्छ है, त्यो हुनुपर्छ,
ए भनेपछि जसले जुन किसिमले 15 गते आन्दोलन गरे पनि एउटा नेतृत्व अथवा अन्तिम टुङ्गोमा पुर्याउने दुर्गा प्रसाई हुन् जस्तो लाग्छ तपाईँलाई?
हुनुपर्छ। अनि अहिले मैले अरूलाई पनि देखाएकै छैन। अब कमल थापा हुनु हुँदैन भन्छु म त। उहाँको अनुहार हामीले देखिसक्यौँ नि, उहाँको सोच, उहाँको विचार, उहाँ कस्तो व्यवस्था ल्याउन चाहनुहुन्छ, उहाँको हरकतले थाहा हुन्छ नि, उहाँको क्रियाले थाहा हुन्छ नि। मैले कस्तो क्रिया गरेँ, तपाईँले मलाई आज मैले टेस्ट गर्दाखेरि, आज मलाई परीक्षण गर्दाखेरि तपाईँले मलाई 10 वर्ष अगाडिदेखि परीक्षण गर्नुहुन्छ, मेरो कस्तो कस्तो क्रिया गरेँ मैले, तपाईँले परीक्षण गर्नुहुन्छ नि। त्यो क्रियाको अनुसार आजको व्यवस्था परिवर्तन गरेँ, व्यवस्था भन्दैछु है तपाईँले, उहाँहरूलाई त यही व्यवस्था पनि रमाइरहनु भएको थियो नि त, कमल थापाजी पनि, लिङ्गदेनजी पनि। तर दुर्गा प्रसाई चाहिँ नि व्यवस्थामा रमाउँदा रमाउँदा उनीहरू लडी बुढी गर्दै गर्दै झर्दै झर्दै यहाँ आइपुगेका छन् क्या। ओहो, अब ज्यानमा उहाँको ज्यानमा, उहाँको जीवन्ततामा अहिले डर छ उहाँको। किन डर छ? आर्थिक रूपमा उहाँलाई हानि भएको छ। उहाँले एउटा मेडिकल कलेज खोल्छु भन्नुभयो, यहाँको हेर्नुहोस् प्रशासनले उहाँलाई कस्तो दुःख दियो।
हो।
मान्छेले तपाईँ आफूभित्र पनि त एउटा प्रमुख चिज हो नि, संसारलाई म बचाउँछु भनेर हुँदैन कि तपाईँ आफू पनि बाँच्नुपर्छ नि। त्यो बाँच्ने स्थिति नर्मल म्यान भन्छ नि, एउटा सामान्य नेपाली जनता चाहिँ उहाँमा झल्किन्छ क्या अहिले। उहाँ पहिले कहाँ हुनुहुन्थ्यो, माओवादीमा हुनुहुन्थ्यो, एमालेमा हुनुहुन्थ्यो, कुन पार्टीमा होइन, तर उहाँ चाहिँ नि ओहो म चाहिँ एउटा सामान्य मानिस भएर पनि बाँच्नुपर्छ भन्ने स्थितिमा पुग्नु भएको छ क्या उहाँ। किन उहाँ ऋण कर्जामा त्यसरी डुब्नुभयो। एउटा जब एउटा मेडिकल कलेज खोल्नु भएको थियो, ऋण लिनुभयो, एउटा के सम्बन्ध नै दिएन। आन्दोलन दुईजनाले गर्छ, मान्छेको व्यापार व्यवसाय सबै चौपट पारिदिन्छ नि। उहाँ अहिले पहिले चाहिँ नि नेता हुनुहुन्थ्यो होला, तर अहिले चाहिँ नि फेरि सामान्य मानिसमा झर्नु भएको छ। त्यो सामान्य मानिसले चाहिँ नि आन्दोलनको नेतृत्व गरोस् भन्ने म चाहन्छु।
भनेपछि विभिन्न क्षेत्रबाट ठक्कर खाँदै आएको एउटा योद्धा हो दुर्गा प्रसाई त्यसो भए।
हो, पूर्ण रूपमा योद्धा हो। उहाँलाई भन्छ ए पहिले माओवादी र ओली र प्रचण्डलाई मार्से चामल खुवाउँछ मान्छेले, मान्छे बिग्रेकै छ क्या। त्यही सबैजना संसारको यस्तो होइन कि मान्छे एकैचोटि राम्रै भएर जन्मिन्छ, सबै बुझ्नु त पऱ्यो कमसेकम। अङ्गुलीमालले पनि अन्तिममा बुद्ध भेटेपछि अङ्गुलीमाल परिवर्तन भयो क्या। बुद्ध भेट्नु पऱ्यो नि, बुद्ध त भेट्नु पऱ्यो। उहाँलाई पनि थियो होला मा प्रचण्डलाई भएपछि म राम्रो उन्नति गर्छु भनेर, ओलीलाई भएपछि के किन हुन्छु, मेरै जिल्लाको मानिस, पूर्वतिरको मानिस हुन् भएपछि मेरो उन्नति प्रगति हुन्छ भनेर थाहा पाउनु होला। त्यो त नेता राजनीतिमा लागेका मानिसहरू सबैजना पीडित प्रताडित छन् है अहिले। मैले तपाईँलाई भन्न छु, दुर्गा प्रसाई मात्रै होइन, अहिले निर्माण व्यवसाय हेर्नुहोस्, सुरुमा 62 63 पछि यो जति नेताहरूलाई उठाउने काम कसले गरे? निर्माण व्यवसायीले गरे। यस्तै व्यवसायीहरूले पैसा दिई दिई उचाले, हामी नै हौँ मै नै हुँ भने सहकारीका मानिसले पनि त्यसरी बोके। तर अन्तिममा भयो के? नेता बाहेक आज सबैजना दुर्गतिमै छन्। निर्माण व्यवसाय ऋण कराउन सकिरहेको छैनन्। यो त्यत्रो माथि हैसियतमाथि अब तल ऋणमा डुबेका छन्, मर्नु कि के गर्नु? सहकारीको मान्छे मरे जस्तै त्यसो मरेका जस्तै कति मर्न चाहिरहेछ नि, त्यस्तै भन्छु। अब यो स्थितिमा जो अहिले तल झरेर आयो नि मानिसहरू, अब बानेश्वरमा हेर्नुमा आगो लगाएर मरे, त्यो स्थितिमा भएका मानिसलाई म गलत मान्छे भन्दिनँ क्या, देर आया दुरुस्त आया भन्छु होइन। दिनभरि भुट्के भलेर भुट्केर फेरि घरमै आउँछ भने it is good, किन कमसेकम उहाँलाई थाहा छ। म त्यसै भन्छु, दुर्गा प्रसाईलाई उहाँले सबैको नारी छामिसक्नु भएको छ, ओलीको पनि नारी छाम्नु भएको छ, प्रचण्डको पनि थाहा पाउनु भएको छ, काङ्ग्रेसका केही काङ्ग्रेसको पनि थाहा पाउनु भएको छ। उहाँले चाहिँ के गर्न सक्नुहुन्छ, उहाँले गर्नु सक्नुहुन्छ जस्तो मलाई लाग्छ।
भनेपछि उही तपाईँले भनेअनुसार र आम सर्वसाधारणले भनेअनुसार राजा फर्काउन कसैले सक्छ भने दुर्गा प्रसाईले सक्छ भन्थे, यो चाहिँ सत्य हो होइन त्यसो भए?
सत्य नै हो, 100% सत्य नि। तपाईँले भन्नु न, आजको आन्दोलन अब जेठ 15 गते भनिरहेको छ नि आन्दोलन, त्यो आन्दोलनको पृष्ठभूमि हेर्दै जानु न, पछाडि गर्दै गर्दै गयो भने कसले बोल्यो नि? त्यो दुर्गा प्रसाई होइन, त्यो पूर्वमा बोलिदियो होइन, उसले गर्छु भनेर भन्दा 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 अब आजको यस्तो स्थिति पुगिसक्यो हरेक ठाउँमा राजा आउँछन् यहाँ आउँदैनन्। यो विवादग्रस्त प्रश्न चाहिँ बनाइदिइसक्यो नि। हुँदा हुँदा मान्छेहरू अब राजा आउन सक्छ भन्ने सम्भावनातिर बगिरहेको छ नि मान्छे। त्यो गरिदियो कसले त? कसले गरिदियो भनौँ न? एकजना मान्छेको नाम लिनुपर्दा को छ? त्यही दुर्गा प्रसाई हो, हिम्मत गरेर आएका हुन्। अब खोइ राजाले समर्थन उनलाई गर्छन् गर्दैन मलाई थाहा छैन, तर उहाँलाई गर्नुपर्छ भन्छु म त, किन उनले नै गरे हुन्, अरूले होइन क्या। मैले
त्यही त यो 15 गतेको विषय उठाइरहँदा अब कता कता फेरि अब राजावादी शक्तिहरू जुन किसिमले तिनकुनेको घटना अगाडि दुर्गा प्रसाईले पनि भेटे, हाम्रा राजेन्द्र लिङ्गदेनहरू जीहरूले पनि भेट्नुभयो, अब चाहिँ नजरबन्दामा राखेर राजावादी शक्तिहरूलाई 15 गते अगाडि भेट्न नदिने जस्तो माहौल बनाइरहेका छन् भन्छ नि, यो कतिको सत्यता हुनसक्छ?
होइन यो सत्य त अब
यो रणनीति गरेका होलान् गणतन्त्रवादीहरूले?
होइन, त्यो गर्न सक्दैन भन्ने होइन। यो यिनीहरूसँग त कुनै नैतिकतै छैन। हेर्नु, राजनीतिक दलसँग त कुनै नैतिकतै छैन, किनकि यिनीहरू राजनीतिक दलै होइन। यिनीहरू कोहीतिर एकाउन्टेबल अरूलाई भन्नुपर्ने होइन, उनीहरूलाई कसैलाई आफ्नो भन्नुपर्ने, यिनीहरूलाई यो छु म यस्तो नैतिकतामा टिकेको छु भनेर कसैलाई कुनै स्पष्टीकरण दिनै पर्दैन। यिनीहरूले कहाँसम्म झर्छन् भन्ने कुरा त त्यो कुनै पराकाष्ठैसम्म झर्छन् यिनीहरूले, यिनीहरू पराकाष्ठैसम्म गर्छन् पनि, नाङ्गो नाच देखाउनु पनि देखाउँछन् यिनीहरूले, त्यो कुनै ठुलो कुरा हुँदैन। तर
ए 15 गते राजावादी शक्तिहरूलाई परास्त गर्नका लागि नाङ्गो नाचसम्म देखाउन सक्छन् यिनीहरूले?
सक्छन्, जे पनि गर्न सक्छन्, एभ्रिथिङ। यिनीहरूले जस्तो पनि शक्ति जहाँ पनि सम्झौता गर्न सक्छन्, देशलाई बेच्नु पनि बेच्न पनि सक्छन् यिनीहरूले। यिनीहरूसँग न राष्ट्रियता छ, न यो भूमिप्रतिको लगाव छ, न यहाँको यत्रो देशको माटो, देशको आकाश, देशको हावा, केही चिजले सम्म तिनीहरूलाई माया ममता भन्ने चिजै छैन क्या। किन छैन भन्दाखेरि एउटा चिज मात्रै छ क्या, यो अहङ्कार हुँदो रहेछ नि यो पैसाको। उहाँसँग एउटा चिज चाहिँ अहङ्कार छ पैसाको, पैसा भयो भने म जे पनि गरिदिन्छु भन्ने हुँदो रहेछ मान्छेलाई, हुँदो रहेछ। देखेँ मैले 14-14 वर्ष यो जेलमा बस्यो ओलीले पनि के बनाउँछु भने त्यही एउटा 5 अर्बको टावर बनाउनु भएको थियो। 15-14 वर्ष जेल बसेको मान्छे बरु राम्रो जेल बनाउनु पर्दैन। 14 वर्ष सामान्य कुरा हो। तपाईँ र म 14 वर्ष जेलमा बस्यो भने त मामा घर जस्तो माया गर्छ होला म त, त्यही मेरो मामा घर हो भन्ठान्नुला मैले। तर उहाँले त्यो उहाँको सोचै छैन। 14 वर्ष बसेको मान्छेले पनि गरिदिएन। कस्तो खाले मनस्थिति, कस्तो खाले यो सिस्टम कस्तो खाले चलिरहेछ यो थाहै छैन। म त परिकल्पनै गर्न सक्दिनँ क्या।
त्यही त, जुन हिसाबले अहिले गणतन्त्रका शीर्ष नेताहरूमाथि अथवा यो गणतन्त्र व्यवस्थामाथि नै प्रश्न उठाइरहँदा योबाट विक्षिप्त भएर जति मान्छे सडकमा उठिरहेका छन्, अब के यो परिवर्तनका लागि जाग्लान् त? अब एकचोटि हिम्मत गर्न सक्लान् नेपाली जनता?
होइन, जाग्छन् यो होइन, यो कसैले पहल गरोस् नगरोस् हेर्नु, जसरी दुर्गा प्रसाई आयो नि, यो त मासी चामल खुवाउँदै दुर्गा प्रसाई त प्रचण्ड र ओलीको भन्थे नि, कसरी आयो त? त्यसरी आउँछन्, कहिले आउँछन् भन्ने त मलाई पनि थाहा छैन होइन। जेठ 15 गते सम्भावित होस् भन्छु। अब जेठ 15 गते नै हुन्छ मलाई थाहा छैन, उहाँले त अनिश्चित भन्नुभएको छ। यदि अब यो हरेक आन्दोलनको हरेक क्रान्तिको चाहिँ नि भन्छ नि, बन्दैन मुलुक दुई चार सपुत मरेर नगयो भने जस्तो कहीँ न कहीँ ती घटनाहरू चाहिँ घटनाक्रम हुन्छ, त्यो सङ्केत हुन्छ। क्रान्ति यदि उहाँहरूले भने जस्तै हामी अनिश्चित गर्छौँ भनेपछि त्यहाँतिर देश जान्छ, हिंसातिर जान्छ। हिंसा भइरहँदाखेरि
ए भनेपछि 15 गते पछिको आन्दोलनमा मुठभेड, हिंसा अनेक किसिमका हुन सक्छन्।
अनिवार्य छ नि, यिनीहरू त जानै चाहँदैन। यी नेताहरूले त त्यही भन्छु, अहङ्कार, पैसाको अहङ्कार छ, यस्तो लुट्न पाइरहेछन्। उनीहरूले जे पनि गर्छन् नि, जे पनि गर्दाखेरि अब हामीसँग जनतासँग त समय छैन, उनीहरू त बाँच्नु पर्यो, खानु पर्यो, छोराछोरीको भविष्य हेर्नु पर्यो, आमा बाउको उपचार हेर्नु पर्यो, सबै चिज हेर्नु पर्यो। त्यहाँ आउँदाखेरि यी भ्रष्टाचारी, यी दुराचारी र जनताको चाहिँ भिडन्त अवश्य हुन्छ। कसको हुन्छ भन्ने कुरा होइन कि जनता र यिनीहरूको चाहिँ हुन्छ असम्भवावी
के लाग्छ त्यसमा बाजी चाहिँ कसले मार्ला त? त्यसो भए पैसाले मार्ला अथवा नैतिकताले मार्ला? नेपाली जनता त आफ्नो स्वस्वरूप नैतिकताले जान्छन्। अब तपाईँले भनेअनुसार यी भ्रष्टाचारीहरूले त पैसै खनाउने होलान्। बाजी कसले मार्ला त? सत्यताको बाजीलाई भन्नुहोस्।
होइन। अब हेर्नुहोस्, एउटा अर्थशास्त्रीले के भन्यो भने पैसा चाहिँ विश्व नै, मलाई थाहा छैन यो न्युटनको थ्योरी चाहिँ नि GMM upon R square भन्ने हुन्छ, एउटा थ्योरी हो। यो ग्रहहरू चाहिँ उनीहरूको उसले पिण्डको मास अनुसार घुमिरहेछन्, उनीहरू डिस्टेन्स अनुसार घुमिरहेछन् भन्छ। तर अर्थशास्त्रीले के भने यो पृथ्वी पनि कहीँ न कहीँ पैसै होला, त्यसरी यस्तो एकुरेट तरिकाले, यस्तो निश्चित तरिकाले घुमिरहेछ भन्छ क्या। अहिलेको कलियुगमा, अहिलेको 21औँ शताब्दीमा हेर्नु, पैसाले जे पनि गर्न सकिन्छ, हो, उडाउन सक्छ। तर यो हाम्रो देश चाहिँ नि नेताहरूले गर्छन् काण्ड, सबै काण्ड गर्छन्, तर यो भूमि यस्तो अचम्म खाले छ, पशुपतिनाथको देश छ, गौतम बुद्धको देश छ, उहाँहरूको पैसा यहाँ विलय भएर जान्छ। केही समय लिएला उहाँले पैसा, उहाँले लड्छन्, यिनीहरूले पैसाकै बलमा लड्छन्, तर जनता यस्तो भूमि छ कि यो यस्तो पवित्र भूमि छ कि उहाँहरू टिक्नुहुन्न, उहाँहरू मात खानुहुन्छ, उहाँहरू हार्नुहुन्छ। उहाँले सपना पनि नसोचे हुन्छ। पैसाले जो ल्याउनुहोस् न, अमेरिकाबाट ल्याउनुहोस्, अस्ट्रेलियाबाट ल्याउनुहोस्, इन्डियाबाट ल्याउनुहोस्, चाइनाबाट ल्याउनुहोस्, जो सैनिक ल्याउनुहोस्, यो भूमि नै यस्तो छ कि खाएपछि त्यो पैसाको भ्यालु हुँदैन क्या, जान्छ, बगेरै जान्छ, कुनै त्यो भ्यालु नै हुँदैन, त्यसको मूल्य नै रहँदैन। त्यसैले हो पैसाले चाहिँ यहाँ केही न केही गर्छन्। मैले अघि नै अर्थशास्त्रीले भने जस्तै हिँड्न त हिँड्छ, तर त्यो लामो समयको चाहिँ हुँदैन, केही समय थेग्लान् तर त्यो पैसा जान्छ। अनि त्यसको आसेपासेले भन्दैछु त, प्रचण्डका पनि साइडमा भएका मान्छेले आसेपासे हुन्छ नि, योसम्म आइसियोस् गइसियोस् भन्नेहरूले उहाँको खाइदिन्छन्, उहाँलाई केही परेन ल इरानका राजा पनि त्यस्तै भए।
ए भनेपछि जुन हिसाबले केही वर्ष अगाडि गुठी विभेदको विषयलाई लिएर एक किसिमको माहौल चर्क्यो अथवा यी नेताहरूलाई घुँडा टेक्न पनि बाध्य बनायो, त्यो 2 घन्टाको रेसियोमा त्यो खारेज पनि भयो, त्यो किसिमको घुँडा टेक्न सक्ने माहौल बन्ला, नेतालाई बनाउन सक्ला नेपाली जनताले?
त्यही त भन्दैछु त, यहाँ हिंसा हुन्छ। हिंसा चाहिँ यदि परिवर्तन गर्ने भए चाहिँ नि मैले भने नि कुनै पनि उसमा चाहिँ नि यदि परिवर्तनै चाहिएको छ भने नेपाललाई परिवर्तन चाहिएको छ, नेपालीहरू परिवर्तन खोजिरहेछन्, अब अर्को समय नै पनि छैन। अब त्यो परिवर्तन गर्दाखेरि हिंसा हुन्छ है, एकचोटि हिंसा हुन्छ नै। हिंसा भयो भने रक्तपात हुन्छ, रक्तपात भयो भने एउटा एउटा कोर्स लिन्छ, त्यहीबाट
तर शान्तिपूर्ण रूपमा आन्दोलन गर्छौँ भनिरहँदाखेरि यो सफल हुन्न त्यसो भए?
कहाँ शान्ति भनेको यति हुन्छ, यहाँ शान्ति हुन दिन्छन्। हेर्नु, म त्यही भन्छ, यो अहिलेको इतिहास होइन कि 31 सालदेखि हेर्नु न, राजा वीरेन्द्रले खोइ शान्ति क्षेत्र घोषणा गर्छु भने होइन, 116वटा राष्ट्रले शान्ति क्षेत्र घोषणा गर्छु भने, रोनाल्ड रेगनले अमेरिकामा भने र वीरेन्द्र लगेर खोइ त शान्ति क्षेत्र भएको, कसले गरिदिएन साथ? यही साइडको यो छिमेकी मुलुक भारत होइन, भारतले के गर्यो? साथै गरेन। त्यहाँ इन्दिरा गान्धी लागि परी 31 सालमा नेपाल अशान्ति थियो त, नेपालमा द्वन्द्व थियो, नेपालमा माओवादी थियो, नेपालमा हात हतियार थियो, केही थिएन नि त। उनीहरू 116वटा राष्ट्रले के भने नेपाल त बुद्ध देश हो, यो त शान्तिको देश हो, यसलाई चाहिँ पिस जोन बनाउनुपर्छ भनेर गरे। तर भारतले मान्दैन। हेर्नु यहाँ त चलखेल यतिको छ कि यो आन्दोलनले त एक दुईवटा एकदम मेन क्रक्स कुराहरू के ल्याइदियो, मेन एकदम मूल कुराहरू के दियो, राज संस्थालाई फर्काउँछु भन्यो, हिन्दू राष्ट्र फर्काउँछु भन्यो। यी चिज फर्केपछि यो राजनीति गर्ने नेताको धरातल उड्छ। अहिले हाम्रो देशलाई लुट्न पाउने छिमेकी मुलुकको धरातल उड्छ, नेपाल सुन्दर हुन्छ, शान्त हुन्छ। त यो सबै नचाहने मान्छेहरूले चाहिँ यहाँ असहज स्थिति बनाउँछन् क्या। शान्ति भन्ने कुरै छैन नेपालमा। त्यो शान्ति बनाउन यदि यो आन्दोलन चाहिने, म चाहिँ भन्छु यो आन्दोलन चाहिने शान्ति बनाउन केही अलिकति अगाडि लाग्छ कि जस्तो भयो। किन भन्नुहुन्छ भने यो चोटिको आन्दोलन नेताहरूको हातमा छैन कि, राप्रपा जस्तो सानो पार्टीमा छ, उनीहरूलाई ठुलो मान्छेले साथ नदियो, ठुलो भिडले साथ नदियो भने, ठुलो जनताको जमातले साथ नदियो भने उनीहरूले सक्दैन। त्यो जमातहरूसँगले चाहिँ नयाँ विचार ल्याउँछ भन्ने मलाई लाग्छ।
त्यही त अब जस्तो कि बल्खुको उहाँहरूले 7 गतेको आन्दोलन गरेकोमा पनि झन्डा नेपाली झन्डामा नआइसके पछाडि माहौल कमै देखिएको थियो। अब 15 गतेपछि पनि त्यो माहौल बन्यो भने त नेपाली जनताले अब राप्रपाको झन्डा मुनि जान त सक्दैन नि त, होइन?
होइन, त्यही त होइन,
त्यो भयो भने त फेरि आन्दोलन त सकिने तुइने जस्तो पनि सम्भावना हुनसक्छ फेरि।
नतोइयोस् भन्छु म। उहाँहरूले गरेको आन्दोलनमा नयाँ मानिस आएर नयाँ तरिकाले नयाँ नेतृत्व लिएर नयाँ, अब किन चाहियो भने चाहिँ उहाँले खालि अहिले के छ उहाँको माग, राज संस्था फर्काउने भन्नुभयो, व्यवस्था भन्नुभयो। व्यवस्था खालि त्यो राज संस्था मात्रै होइन नि, यहाँको हाम्रो सामाजिक रहनसहनको व्यवस्था, हाम्रो सामाजिक आर्थिक व्यवस्था, केही व्यवस्थाको बारेमा बोल्नु भएको छैन उहाँहरूले। त्यो व्यवस्थाको बारेमा कहिले बोल्नुहुन्छ मलाई थाहा छैन। अब राजनीतिक इकाइहरू कस्तो हुने बोल्नु भएको छैन। त्यो प्रति त हामी नेपाली जनताको ठुलो ऊ छ नि त, त्यो नकारात्मक छ नि, हामी मान्दैनौँ सङ्घीयतालाई मान्दैनौँ, यस्तो खर्चिलो प्रणाली हामी मान्दैनौँ। त्यो विषयमा उहाँले बोल्नु भएकै छैन। बोल्नु भएको छ के सानो कुरा बोल्नु भएको छ अहिले राज संस्था कमसेकम उहाँले बोल्नु भएको छ है, राज संस्था र हिन्दू राष्ट्र। अब त्यही भन्छु, त्यो राज संस्था चाहिँ नेपालमा यस्तो छ कि उसले शान्तितिर देशलाई डोर्याइहाल्छ। मैले पनि 31 सालमा वीरेन्द्रले पनि डोर्याउन खोजिहाल्छन् क्या, जहाँ गए रोनाल्ड रेगनलाई पनि त्यही भने नेपाललाई शान्ति क्षेत्र घोषणा गर। तर यो छिमेकी मुलुक त्यसको नीति कस्तो, यो शान्ति क्षेत्र नै छैन भन्ने, बुद्ध जन्मेको नदेख्ने अन्धो छन् यिनीहरू। अनि तिनीहरूको लैलैमा आएका राजनीतिक सिस्टम बनेको, राजनीतिक प्रणाली बनेको नेपालको राजनीतिक प्रणालीले के विकास गर्छ? त्यसो भने पहिलोचोटि म यसो हेर्दाखेरि यहाँको मानिसहरू, नेपालका मानिसहरूले यदि यो आन्दोलन हातमा लिएर नयाँ विचारधारा होइन, नयाँ नेतृत्व लिएर सबै चिज नयाँ बनाउने कि भारतबाट आयातित, यो सबै त भारतबाट आयातित हो नि, सङ्घीयता ल्याउनुपर्छ, यो गर्नुपर्छ, सब आयातित हो हेर्नु है। अब त्यही त पृथ्वीपथ कस्तो, म त राजा राज संस्था भन्दा पनि राज संस्थाले के लिन्छ भन्ने कुरा पनि हो क्या। पृथ्वीपथ भन्नु खुसीको विषय हो क्या। अब हेर्नु त हिजो पृथ्वीनारायण शाहले पनि भने नि त, यो कस्तो रिलेसन हुनुपर्छ भन्नेमा क्या, तपाईँले भन्छ शान्ति, किन शान्ति हुँदैन भन्ने कुरामा त्यही बेला पृथ्वीनारायण शाहले भने अब उत्तरको बादशाह चाहिँ राम्रो सम्बन्ध राख्नु, दक्षिणको चाहिँ समुद्रको बादशाहसँग पनि सम्बन्ध त राख्नु, तर त्यहाँको चाहिँ नि मानिसहरू चतुर छन्, त्यहाँको बिजनेसम्यानहरू, त्यहाँको उद्यमीहरू चाहिँ चतुर छन्, ती नेपालमा आयो भने होइन हाम्रो मुलुकलाई चाहिँ नि कङ्गाल गरिदिन्छन्, कङ्गाल नगरी छाड्दैन भन्नुभएको छ उहाँले। अब त्यस्तो अवस्था कङ्गाल नगरी छाड्दैन। अति दक्षिणको बादशाह भन्छ है, दक्षिणको समुद्रको बादशाह, आजको इन्डिया भारत भन्छ नि, त्यहाँका मानिस यस्ता छन् है, हाम्रो मुलुकभित्र आयो भने हामीलाई कङ्गालै बनाउँछन् हामीलाई भनेर उहाँहरूले पृथ्वीनारायण शाहले भनेको कुराहरू अहिले पनि कति सार्थक छ हेर्नु त, भारतीयलाई पनि थाहा छ।
हेर्नुहोस् त, तर अहिले त नेपालमै नै तिनी शासक भित्रिए जस्तो लाग्यो नि, होइन अहिले त?
हो त हो, त्यही त वीरेन्द्रलाई त्यही डर थियो, त्योभन्दा अगाडि उहाँको बुवालाई महाराज महेन्द्रलाई पनि त्यही डर थियो, त्यसैले उहाँले बनाउनु भयो। केही न केही चाहिँ नि देश सुहाउँदो माटो सुहाउँदो चिज पनि हुनुपर्छ क्या। हरेक कुरा खुल्ला, हरेक चिज ओपन भन्ने, हरेक चिज जे पनि खुल्ला हुनुपर्छ भन्ने होइन क्या। केही न केही त आफ्नो मौलिकता हुन्छ नि, त्यो चिजलाई बचाउन के भूमिका खेल्ने, त्यो भूमिका खेल्न सक्ने। अब यो शान्ति यो नभयो भने द्वन्द्व हुन्छ, द्वन्द्व नभए भने शान्ति खलबली आउँछ भन्ने त महेन्द्रलाई थाहा थियो हेर्नु त, त्यो पृथ्वीनारायण शाहलाई थाहा थियो बा। त्यत्रो बेला पृथ्वीनारायण शाहले 240 60 वर्ष 70 वर्ष अगाडि पृथ्वीनारायण शाहलाई थाहा थियो। त्यो कुरा महेन्द्रले माने, त्यो कुरा वीरेन्द्रले अगाडि बढाए, त्यो कुरामा ज्ञानेन्द्र पनि अडिग छ। नेपाललाई शान्ति क्षेत्रै बनाउँछन् क्या उनले, शान्ति नै बनाउँछ। राजा आएपछि शान्ति नै आउँछ, त्यो बाहेक अरू कुरा आउँदैन। तर यहाँ त अफवाह फैलाइदिन्छ, बोल्न पाइँदैन। हेर्नु यो कलाकारहरू बोलेको देख्छु, राज संस्था आयो भने बोल्नै पाउँदैन, के जिब्रो यहाँ सिलाइदिन्छन् ओठ।
मुख ल्याइदिन्छ नि त राजा आएर, त्यस्तो होइन नि त। राजा के थियो भने भ्रम सिर्जना गरिदिने क्या, तपाईँलाई सबैतिर भ्रम गरिदिन्छन्। पढाइको पाठ्यक्रम हेर्नु भ्रमै सिर्जना गर्ने, कसैलाई इतिहासै थाहा छैन। नेपालको जनगणतन्त्र भन्छ, के जनगणतन्त्र? तपाईँले देखेको जनगणतन्त्र भन्दा त अमरसिंह थापाको जनगणतन्त्र हेर्नु न, बहादुर शाह पृथ्वीनारायण शाह आउँदाखेरिको उनीहरूले त्यो जनगणतन्त्र, उनीहरूको पो गणतन्त्र त। उहाँ युद्ध लड्नु पर्यो, यहाँ सेन्टरबाट काठमाडौँबाट कुनै सेना जान्थेन, हात हतियार जान्थेन, त्यहाँ आफ्नो ज्यानमा बाजी लाएर लडे, त्यो पो गणतन्त्र, त्यो पो सङ्घीयता। अब यहाँ त सङ्घीयता के चाहियो? बजेट बाँडफाँड गर्न, रकम कलम खान, कहाँ कसलाई कुन कुन नयाँ नयाँ आउँछ, कामहरू आउँछ, प्रोजेक्टहरू आउँछ, त्यहाँ ठेक्कापट्टा लिएर खाउँला, धेरै कार्यकर्ता पालौँला, त्यो भन्न होइन। त्यो बेला तपाईँहरू अहिले पनि भन्छ नि गणतन्त्रबाट जनगणतन्त्र, त्यो जनगणतन्त्र त के को लागि जनगणतन्त्र भन्दाखेरि देशलाई सार्वभौम बनाउन, देशलाई स्वाधीन बनाउन, देशलाई उन्नत बनाउन। उनीहरूले व्यापारमा ठुलो नीतिहरू गरे। उहाँहरूले खोइ त यो सङ्घीयता आएर के गर्नुभयो? सबै आयात, सबै चिज आयात गर्नुभयो, निर्यातमा खोइ गरेको। अमरसिंह थापा, भक्ति थापाले हेर्नु त त्यो बेला पनि ल यसरी हाम्रो सामान जानुपर्छ, तेरो सामान आउनु हुँदैन, हाम्रोमा यति धेरै कर लाउँछु, थुप्रै विकास गरेका थिए नि। उनीहरूको गणतन्त्र पो गणतन्त्र। अब यहाँ सेन्टरबाट यहाँ काठमाडौँबाट हात हतियार नजाँदाखेरि उनीहरू लडे नि, ज्यानको बाजी लगाएर गरे नि। अख्तर लोनीसँग सन्धि गर्न सक्थेन होला त अमरसिंह थापाले, गरेनन्। होइन म लड्छु भने
अब उज्जवलजी, यो विगतका कुराहरू छँदैछन् होइन, अहिलेको परिवेशमा कुराकानी गर्दाखेरि जुन हिसाबमा अहिले भ्रष्टाचारले एकदम पीडा बनाइरहेको बेलामा अथवा आम सर्वसाधारणहरू रोइरहेको बेलामा अबको निकास के हुनसक्छ अथवा यी भ्रष्टाचारीलाई कारवाहीको दायरामा ल्याउन सक्ने हिम्मतवाला को निस्केला भन्दा अब के राजा नै आउनुपर्ने हो?
विकल्प देखिनँ, राजा बाहेक अर्को विकल्पै देखिनँ। नेपालसँग राजा बाहेक अर्को विकल्प देखिनँ। विकल्प राजनीतिक पार्टीहरूसँग हुनुपर्थ्यो विकल्प, राजनीतिक पार्टीहरूसँग विकल्पै भएन। यो पहिलोचोटि विकल्पहीन, त्यही भएर राजनीतिक पार्टी भनेर राजनीतिक पार्टी नै विकास हुन सकेन। अब कमसेकम राजा आएर चाहिँ नि बहुदलीय व्यवस्थालाई बचाइदिनु पर्ने भयो। पहिलोचोटि विश्वको इतिहासमा एउटा यो नजिर बस्छ, राजा आएर बहुदलीय व्यवस्थालाई बचाइदिनु पर्ने, दल बनाइदिनु पर्ने हुन्छ। यिनीहरूलाई त पुरै जसरी पञ्चायत व्यवस्था गयो त्यसै गरी उद्घोष गरेर यिनीहरूलाई हटाइदिए हुन्छ कि भ्रष्टाचारको यो सिम्बल, यो चिनारी जस्तो भयो यिनीहरू त। यो जति पनि पार्टी छन् त्यसले
भनेपछि राजा आएर यी भ्रष्टहरूलाई सबैलाई जेल हाल्नु पर्यो भन्न खोज्नुभयो के गर्नु पर्यो भनिदिनुहोस्।
जेलमा हालेर त हुँदैन यिनीहरूलाई। जेल यिनीहरू त कि नाका कटाउनु पर्यो, नाका कटाउनु पर्यो कि यिनीहरूलाई सरेन्डर गराउन लाउनु पर्यो, मैले यति यति खाएँ भनेर गर्न लाउनु पर्यो, या कानुन संशोधन गरेर फाँसी दिनु पर्यो। विकल्प छैन, यिनीहरूले बाँच्नै दिँदैन नेपाली जनताले। जबसम्म यिनीहरू हुन्छन् कि यिनीहरूलाई क्षमा दिनु पर्यो, मैले
भनेपछि राजै आए पनि यिनीहरूलाई कारवाहीको दायरामा नल्याएसम्म परिवर्तन चाहिँ हुँदैन।
परिवर्तन हुँदै हुँदैन। यो भ्रष्टाचारले त यति जरो गाडेको छ नि, पिपलको बोटभन्दा यस्तो जरो गाडेको छ कि यिनीहरू बाँच्दासम्म नेपाली जनता बाँच्न सक्दैन। ल बाँच्नै सक्दैन भने तपाईँलाई कुनै पनि क्षेत्रमा तपाईँले म बाँचुला खाउँला म भविष्यमा राम्रो चिज सोचुला भने त आशै नराख्नु, यिनीहरू बाँच्दासम्म। त्यसैले भन्दैछु त कि कानुन बनाएर यिनीहरूलाई फाँसी दिनु पर्यो, त्यो बुद्धको भूमिमा किन दिने भन्छु। देश निकाला गर्नु पनि आफ्नै देशमा जन्मिएका तिनीहरूका नाति पनाति देखिन्छन्, ल हामीलाई पनि माया लाग्छ। अब सरेन्डर उहाँहरूलाई पहिलो चाहिँ सरेन्डर गर्नु भन्छ, आत्मसमर्पण गर, नगरे पनि यिनीहरूलाई केही न केही उपचार गर्नुपर्छ। जेलमा कोचेर चाहिँ हुँदैन, जेलको खाइदिन्छन् यिनीहरूले उल्टो।
त्यो त उज्जवलजी जुन हिसाबले अहिले देखेको छ नि, जुन जुन काण्डहरू आउँछन् अथवा भ्रष्टाचारका फाइलहरू खोलिरहन्छन्, आम सर्वसाधारणले चिनिरहन्छन्, अनि चिने लगत्तै फेरि के हुन्छ भने जुन त्यो काण्डमा मुछेको छ त्यही छानबिन समितिको सदस्य बन्ने अथवा सभापति बन्ने, त्यसैमा होलीमोली गर्ने अनि फाइल मिलाउने प्रक्रिया चलिरहेको छ क्या। यो गरिरहँदाखेरि त निकै विडम्बना होइन?
होइन, मैले त्यही त भन्छु, यिनीहरूले किन यो मूर्खता, किन अन्धोपन देखाइरहेछन् यिनीहरूले, नेताहरूले किन निर्लज्जता देखाइरहेछन्? यो उहाँले पराकाष्ठ आफ्नो जीवनलाई चाहिँ धरापमा हाल्दै हुनुहुन्छ उहाँहरूले। उहाँले पराकाष्ठ नगर्नु कि अति गर्नु, अत्याचार गर्नु हुँदैन भन्छु म। उहाँहरूले भ्रष्टाचार गर्नुभयो, जे गर्नुभयो, अब त्यसलाई ढाकछोप गर्न पनि अझै अति गरेर अत्याचार आउनु भएको छ क्या उहाँहरूले भ्रष्टाचारको। आफ्नै श्रीमतीलाई राख्ने छानबिनमा आफू भ्रष्टाचार भइहाल्यो, आफ्नो यसलाई पनि राखौँ त, ऊ पनि कति गतिलो छ, मान्छेले अनुहार देख्छ नि त जनताहरूले, तिनीहरू त्यो डराइरहेछन् यिनीहरू। तर नडराउनु नडराउँदा गर्दा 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 यिनीहरू एउटा लिमिटमा पुग्छन्। तपाईँले भने नि क्षमा दिन चाहँदाखेरि पनि क्षमा नदिन सक्छ राजाले। राजाले भोलिको दिनमा क्षमा दिन्छु भन्दाखेरि पनि जनताले नमान्न सक्छन्, यिनीहरूलाई मार्नै पर्छ भन्न सक्छन्, जनताले आगो लाएर मारिदिन सक्छन्। त्यस्तो अवस्था पुगे, किनकि देश विश्वको इतिहास त्यस्तो भएको छ। राजाहरू पनि काटेका छन् नि, हिंसात्मक मै हुँ भन्नेहरू पनि मरेका छन्। त्यो के हुन्छ भने तपाईँले आफ्नो यो भूमिलाई, आफ्नो देशको भूमिलाई माया गर्नु भएन भने, यहाँ यसलाई चाहिँ नि तिरस्कार गर्नुभयो भने त्यो पाप चाहिँ धुरीबाट घर आउँछ, पाप आउँ लाग्छ नि। त्यसमाथि पनि यो पशुपतिको देश, सङ्घार हुने शिव भोलेनाथको देश, तपाईँलाई कहीँबाट बाँच्नै दिँदैन। तपाईँले यहाँको शिवभूमिको खाइरहन्छु खाइरहन्छु रमाइरहन्छु भने चाहिँ नसोचे हुन्छ क्या। उहाँहरूले चाहिँ नि जसरी उहाँले भ्रष्टाचारलाई यसरी लुकाउन छिपाउन जुन जुन क्रिया गर्दै हुनुहुन्छ नि, उहाँलाई त्यो प्रतिपादक हुन्छ। त्यो चाहिँ नि खोइ कसरी गर्दैन म भन्छु, उहाँहरूलाई चाहिँ अहिले अहङ्कार होला क्या, देशै सबै राजनीतिकरण भइसक्यो। त्यही त उहाँहरूले गरिसक्नु भएको छ, पैसाको दम्बमा उहाँले के गरिसक्नु भएको छ भने चारैतिर राजनीतिकरण चाहिँ गरिसक्नु भएको छ। तर त्यो एउटा लिमिट हुन्छ, एउटा त्यो निश्चित समय हुन्छ, एउटा दायरा हुन्छ, त्योभन्दा उता गएपछि उहाँहरूको राजनीति अन्त्य हुन्छ। उहाँले जति लुट्नु भएको छ, जति सोच्नु भएको छ त्यो हुँदैन, फेरि उहाँ चाहिँ नि तल झर्नै पर्छ मान्छे।
त्यही त उज्जवलजी, जुन हिसाबले अहिले पछिल्लो समय कतै युवाहरूले खुकुरी नचाएको देखिन्छ भने कतै चाहिँ नारीहरूले बन्दुक पड्काएर नाचिरहेको अवस्था देखिन्छ, के हुँदैछ अहिले देशमा? यसलाई अलिकति प्रस्ताइदिनुहोस् न।
यो त्यही त भन्छ, नङ्गा नाच भन्छन् यसलाई के। यसलाई चाहिँ नि तपाईँले पराकाष्ठा गर्नुभयो, तपाईँलाई अब म बाहेक अरू कोही छैन भन्ने जस्तो अहम भयो क्या धेरै हरेक।
सडकमै खुकुरी नचाउँदै हिँडिरहेका छन्।
त्यही त भन्छ कानुन, त्यही त अघि नै सुरुदेखिको त्यही हो, कानुन कहाँ समानता छ? ऊ खुकुरी चलाएर त्यो दुर्गा प्रसाईले एउटा खुकुरी चलाइदिएको भए सकेन, उहाँ जेलमा सड्नुहुन्थ्यो। उहाँले कसैले सबैलाई बचाएर हिँड्नु भएको छ। त्यसरी खुकुरी एउटा मात्रै भेटिएको भए दुर्गा प्रसाई सड्नुहुन्थ्यो जेलमा, निकाल्ने कोही ठाउँै थिएन। जबसम्म यी राजनीतिक दल हुन्थे उहाँलाई सडाएर राख्थे। त हेर्नु त उहाँ ऊ मजाले खुकुरी नचाएको मान्छे आनन्दले बसिरहेछ, बन्दुक पड्काएको मान्छे अब के पड्काएको आनन्दले बसिरहेछ। तर तपाईँ र म अनि दुर्गा प्रसाईलाई केही न केही कहीँ छैन, कुनै राजनीतिक पार्टीमा कोही सदस्य भएको छौँ, न कहीँ 10 भोट पाएको छौँ, न केही भएको छौँ, न चिनेका मान्छे छन्, न मामा छन्, न साली छन्, न भेना छन्, कोही ठुलो ठाउँमा छैन। त्यस्ता मान्छे त भित्र जान्छन्। यो हुनु चाहिँ सामान्य हो क्या, यो उग्र रूप भन्छ नि, उग्र रूप गरिरहने धेरै तानाशाहीमा त्यस्तै भयो। तानाशाहमा जहाँ पनि हेर्नु है, जुन पनि तानाशाहको के हुन्छ, उसले हात हतियारै प्रयोग गर्न सक्छ। हतियार के हो भन्छ, मै हुँ भन्छ, अरूलाई मार्छ। तर जति मारे पनि जति गरे पनि समय सबभन्दा बलवान। उहाँले अहिले देखाएको त्यसलाई चाहिँ नि मानिसले राम्रो रूपमा लिएका छैनन्। हेर्नु अब हेर्नु, पहिले पनि म गिरिजाप्रसाद कोइराला कहिले याद गर्छु क्या, त्यो गणतन्त्र यो हुँदा राज संस्था ढलिरहँदाखेरि उहाँले भन्नुहुन्थ्यो कि यो मिडियाहरू पनि एक तरिकाले लाग्दैन है। म विराटनगर, उहाँले भन्नुको कुरा मलाई याद आउँछ, म विराटनगर जाँदा जति धेरै मिडिया आए राजाको उसमा चाहिँ सवारीमा आएनन् भनेर उहाँले भन्नुभयो। त्यसै गरी अहिले जति उहाँहरूले खुकुरी हान्नुभयो, गोली हान्नुभयो, त्यहाँ म त्यो ऊहरू हेर्छु कि फेसबुकमा कति गाली गर्नुभएको छ। त्यही घटना अरूले गर्दाखेरि गाली आउँदैन। हेर्नु त खुकुरी भने सामान्य कुरा नि, झगडा सगडा भइहाल्छ। तर राजनीतिक दलले गर्दा अहिले यस्तो तिरस्कृत भएको छन् राजनीतिक दलहरू, तिनीहरूलाई गाली त तमाम रूपमा गाली गरिरहेका छन्, बहिष्कार गरिरहेका छन्, तर त्यो बाहिर खुलेर व्यवहारमा आएको छैनन्। यदि त्यो व्यवहारमा आयो भने चाहिँ नि धेरै अफ्रिकन राष्ट्रहरूमा पनि भयो ढुङ्गाले हान्ने मान्छेलाई मारेका छन् नेताहरूलाई। त्यस्तो अवस्था आउन सक्छ नेपालमा पनि।
ए, त्यो अवस्था देखिन सक्छ?
अनि म त त्यो देखिरहेको छु। अब नेपाली जनता नेपालमा चाहिँ म देखिरहेको छु, नेपालमा चाहिँ ढुङ्गाले हान्न मार्न सक्छन्।
ए, भनेपछि अहिलेको यो वितृष्णा ढुङ्गामै परिवर्तन हुन पनि सक्छ।
ओके,
अहिले जुन किसिमले अब पूर्व प्रधानमन्त्री प्रचण्डजी डोटी जाँदाखेरि उहाँबाट पनि लखटेको अवस्था अस्ति मात्रै हिजो मात्रैको समाचारमा पढ्न पाइयो। अब केही समय अगाडि त सम्माननीय प्रधानमन्त्रीज्यू बोलिरहेको बेलामा सबैजना उठेर चेयर नै खाली गरेको अवस्था पनि देखियो। अहिले यो वितृष्णा देखिरहँदा, युवाप्रतिको प्रहार देखिरहँदाखेरि जुन हिसाबले अब उपसभापतिजीलाई पनि हटाउने चलखेल भइरहेको छ अहिले, अब यो पनि देख्दाखेरि अब चाहिँ नेपाली जनता जाग्छन् होइन त त्यसो भए?
जाग्छन् नेपाल होइन, जाग्छन् भन्ने त स्योर होइन, अलमोस्ट जाग्छन् नै। तर कहिले जाग्छन् भन्ने मात्रै हामीलाई उ हो क्या, कहिले जाग्छन्। अनि त्यो परिवर्तन चाहिँ नि हिंसाले नै गराउँछ क्या। तपाईँले भन्नुहुन्छ नि त्यो परिवर्तन जुन आन्दोलन भन्छ, भित्रै आन्दोलन भइरहेको हुन्छ, उथल पुथल भइरहेको हुन्छ, त्यो उथल पुथलको एउटा समर्थन र विरोध दुइटैमा हुन्छ। हेर्नु अब हाम्रो विरोधी जो आन्दोलनको विरोधी छन् तिनीहरूले नै अहङ्कार लिएर बसेका छन्, पैसा लिएर बसेका छन्, उनीहरूले चाहिँ यहाँ आफ्नो दम्ब देखाउँछन्। त्यो स्थिति हुँदाखेरि मानिस चाहिँ नि उहाँहरू जस्तो दासत्वमा बाँचेका छैन नेपाली जनताहरू, दासमा रुचाउँदैनन्, दास भएर रुचाउन। तिनीहरूले चाहिँ नि कि गर या कि मर भन्ने हुन्छ। त्यो भइरहँदाखेरि गोलीगट्टासहित भएका सरकारको संयन्त्र र जनता चाहिँ नि भिडन्त हुँदाखेरि ठुलो धनजनको नाश हुन्छ। हेर्नुहोस्, 19 दिनको जनआन्दोलन हुँदा कतिजना मरे? 20-22 जना मरे। 19 दिनको सेना नै लाग्दाखेरि हेर्नुहोस्, नेपालमा म भन्छु विश्वमा सबैभन्दा शान्तिपूर्ण भन्छु नि, त्यो राज संस्था कस्तो हुँदो रहेछ भन्ने त्यहीँबाट हेरे हुन्छ। त्यसपछि मधेस आन्दोलन भयो, हेर्नुहोस्, लगतै राज संस्था हटेपछि 100जनाभन्दा धेरै मान्छे मरे नि त त्यो बेला। राजाको सेना हुँदा राजाको बोलीमा चल्ने सेनाले पनि 19 दिनको जनआन्दोलनमा फायर खोल्दाखेरि त्यही बेला भन्थे नि त हाम्रै यो के अरे गगन थापाले, म त तोपको अगाडि छाती थापेर बसेँ भनेर। थाप्नुहोस् न एकचोटि, अनि थाहा हुन्छ तपाईँलाई। चलाएन नि त। सेना हुँदाखेरि कति संयमित थियो, कति अनुशासित थियो राजा हुँदाखेरि क्या। उनीहरूले राजाको हुँदाखेरि सेना परिचालन हुँदा 19 दिनमा मान्छे मर्नु, त्यो त एक फायर खोल्दाखेरि 40-50 जना मर्नु पऱ्यो नि, मरेन नि, बचाएर राखे। त्यही त मलाई भने नि, परिवर्तन हुँदाखेरि रक्तपातहीन भएको परिवर्तन पनि त्यही हो। राजा ज्ञानेन्द्रले हटाएको चाहिँ रक्तपातहीन भन्छु मैले, किन त यिनीहरू त चोर फटाहरू थिए। परिवर्तन परिवर्तन भने त्यसैले तर हरेक परिवर्तनमा चाहिँ नि रक्तपात चाहिँ नि विध्वंस रक्तपात हुन्छ क्या, त्यस्तो नहुने हुनै हुँदैन। देशहरू टुट्दा रक्तपात हुन्छ, देशहरू विखण्डित हुँदा हुन्छ, देशहरूमा भएको परिवर्तनमा मान्छेहरू सय सय हजार भनेर त एकदम नर्मल कुरा हुन्छ क्या। तर नेपालमा मर्दै मरेनन् हेर्नु, यी चोरहरू थिए नि त, यिनीहरू त फटाहरू हो नि त। यिनीहरू त्यो आन्दोलन आफू त बचेर बसे नि, 17,000 मारे, जनता पो मारे, फुइँ फुइँ, एउटा पनि मरे नेताहरू, टाउके मरे, जनताले फुइँ फुइँ मारे। तर हरेक परिवर्तनमा टाउके चाहिँ मर्छ। तर नेपाली जनताले यस्तो साथ थियो, त्यही त त्यो 19 दिनको जनआन्दोलनले चाहिँ नि जुन बोकेको थियो नि म्यान्डेट, त्यो म्यान्डेटभित्र राज संस्था हटाउने, हिन्दू राष्ट्र फाल्ने। उसले माधव कुमार नेपालले पनि भने नि काली बाबालाई, मलाई थाहै थिएन भनेर, थाहै थिएन क्या यिनीहरूलाई।
हो।
यो त भन्दैछु नि त, दक्षिणका जब यिनीहरू चाटुकारहरू यहाँ आए नि, चतुर मानिसहरू आए नि, यहाँ हामीलाई कङ्गाल बनाएरै छोड्छन् क्या। त्यसैले अब चाहिने आन्दोलन हुँदाखेरि राज संस्था व्यवस्था परिवर्तन हुँदाखेरि राज संस्था कस्तो हुने, नेपालको प्रशासनिक संरचना कस्तो हुने, नेपालको बोर्डर यसरी खुल्ला हुने कि नहुने, नेपालमा भोलिको दिनमा नाकाबन्दी गरिदियो भने नेपालको सेनाले युद्ध लड्ने कि नलड्ने, ती सबै कुरामा स्वाधीन भएर अरूतिर पराधीन नभएर सोच्ने खाले व्यवस्था चाहियो क्या। अब हामीलाई पृथ्वी पथमा हिँड्ने व्यवस्था चाहियो, भोलि भयो भने लड्न सक्छु भन्ने, पूर्व पश्चिम उत्तर दक्षिण जहाँबाट देशमा अलिकति पनि तलमाथि गर्छु, यहाँलाई इज्जत गर्दिनँ, नेपाली मातापुत्रलाई इज्जत गर्दिनँ भनेर कोही आउँछ भने त्यसलाई परास्त गर्न सक्छु भन्ने आँट भएको मान्छे चाहियो क्या।
त्यही त उज्जवलजी, जुन हिसाबले अहिले युवाप्रतिको प्रहारमा अथवा राम्रा मान्छेलाई हटाउने लत्याउने चाहिँ किन गर्दैछन् यी शीर्ष नेताहरू? अहिले यति साह्रो वितृष्णा भएर सडकमा उत्रिरहेको बेलामा किन अझै अराजकता बनाउन खोज्दैछन् नेपाली जनतालाई?
अनि सकेसम्म खाउँ भन्ने हो यिनीहरूको त। हेर्नु, सकेसम्म खाइरहौँ, जति आउँछ खाइहालौँ, यदि परिवर्तन भयो भने यिनीहरू बस्दैन यहाँ। हेर्नु, यिनीहरू परिवर्तन भयो भने, परिवर्तन हुन लाग्यो भने यिनीहरू बोर्डर क्रस, यिनीहरू यहाँ अहिले जति छ नि नेपालमा भाग्छन् नै भाग्छ यिनीहरूले।
भागी जान्छन्।
मैले भने नभयो भने के त, जनताले त्यही फाँसी दिनुपर्छ भन्ने जनताको माग हुन्छ। यिनीहरू भ्रष्टाचारलाई बाँचेर
होइन, कता कता फेरि 5 बुँदे सम्झौतामा पो जान्छन् कि भन्ने पनि छ नि अब।
त्यो गयो भने सबभन्दा निराशाजनक अवस्था हुन्छ त्यो। राजाले पनि नसोचे हुन्छ, एकचोटि जनताले ल्याइदिन्छन्, दोस्रोचोटि फेरि ल्याउँदैनन्। अब व्यवस्था परिवर्तन हुँदाखेरि राजा मात्रै होइन, राजा त मैले हिजोदेखि पहिलेदेखि भने राजा भन्ने एकदमै छुटो कुरा हो, राजा आउँछन्, राजा हुनुपर्छ, त्यो चाहिँ प्रष्ट कुरा हो। तर त्यो परिवर्तन भइरहँदाखेरि हाम्रो सामाजिक परिवर्तन के हुने त, हाम्रो आर्थिक परिवर्तन के हुने, हामीले यसै यही व्यवस्थाको इतिहास पढ्ने कि नपढ्ने, यस्तै किसिमले हामीले इतिहासलाई डोर्याउने कि नडोर्याउने, हाम्रो छिमेकीहरूले यसै गरी हामीलाई हिजोको दिनमा कति काली लाग्दो अवस्था छ कि हेर्नु न, त्यो नाकाबन्दी गरेको झलल्लै याद आउँछ भारतले हामीले नाकाबन्दी गरेको, त्यहाँको नेतासँग हामीले डाइलग गर्नुपर्छ, त्यसले हामीसँग भेट्दैन। अनि म पहिले तपाईँलाई भन्छु, त्यो रेगनले हामीलाई वीरेन्द्रलाई भेट्थे, इज्जत कहाँ गयो कहाँ गयो क्या। अहिले राजदूतले खुट्टामाथि खुट्टा राखेर हाम्रो प्रधानमन्त्रीसँग भेट्छ, जुन बेला भन्यो त्यही बेला गएर भेट्छ। त्यो बनाउनु छैन कि हाम्रो सामाजिक परिस्थिति, हाम्रो रहनसहन, हाम्रो बोलीचाली त म होइन। अब आइसोस गइसोस कुरा गर्नुपर्छ। हिजो ओलीले त राष्ट्रिय पोसाक छैन भन्थ्यो माधव कुमार नेपालले, हेर्नु त ओलीले अब टुडी खेलमा गर्दाखेरि उसलाई त सम्मान चाहियो नि त, राष्ट्रिय पोसाक ला भन्यो नि चाहिन्छ, हो राष्ट्रिय पोसाक चाहिन्छ, तर सबैलाई गरिदिनु पऱ्यो क्या, राजनीति होइन। राष्ट्रिय पोसाक भने त हाम्रो पहिचान हो।
होइन, अब आइसियोस् गइसियोस् भन्दा पनि अब प्रधानमन्त्रीज्यूले चाहिँ अब 21औं शताब्दीमा सिरपेच लाएर ढल्काएर हिँड्छु भन्ने सपना देख्दैछन्, यो चुरीफुरी कति समय हेरौँला जस्ता अभिव्यक्ति दिनुभएको छ।
अनि त्यही त यो कस्तो छ भने नि, तपाईँलाई यो अहङ्कार कस्तो हुँदो रहेछ भने कसैले अन्धकार भन्छ नि, यो अन्धोपन ल्याइदिन्छ क्या अहङ्कारले। उहाँहरूलाई कसैलाई कोही भ्यालु नै दिँदैन क्या उनीहरूले। हाम्रो संस्कार, हाम्रो रीतिथिति केही चिजलाई पनि भ्यालु दिने, यसलाई महत्त्व दिने छैन। त्यो अहङ्कारले उहाँहरू बोल्नुहुन्छ, त्यो बोलेको कुरालाई कुनै हामीले पनि महत्त्व दिने हुँदैन। म त अब भन्छु मिडियाले उहाँहरूलाई कभर पनि गराउँदैन उहाँले बोलेको कुरा। अब स्थिति हेर्नु न, सबै मिडियामा उहाँले एउटा शब्द बोल्नुभयो भने मानिसहरूको रियाक्सन हेर्नु, अहिले सामाजिक ऊ आयो, अब मिडियाहरूले पनि उहाँहरूलाई कभरेज गर्न हुँदैन है।
त्यो त कता कता राजा फर्किने डरले पो यो बतुराइरहेछन् कि भन्छन् नि।
हो नै हो, यो निम्न लागेको अति हो, निम्न लागेको राजा फर्किने कुरा, राजा फर्किन्छन् नै क्या, यिनीहरू चाहिँ रहँदैनन्, स्पष्ट हो।
राजा फर्किन्छन्, यिनीहरू त रहनै सक्दै सक्दैनन् क्या। कति दिन बाँच्छन्, कति दिन यो
ए भनेपछि अहिले डर प्रस्फुटन गरेका हुन् अहिले?
हो डर नै हो, डरले बरबराएको हो, डरले बरबराइरहेछन् क्या यिनीहरूले। यिनीहरूको त्यो औरे पाउरे साइडमा बसेको छ नि मान्छे, उनीहरूलाई सोधे हुन्छ त मलाई डर छ कि छैन।
त्यो त अहिले कतिपयले अभिव्यक्ति दिइरहँदाखेरि भन्छन् क्या, एउटा हिरेन्द्रको कुरा आउँदाखेरि चाहिँ प्रधानमन्त्रीले केटाकेटी पारामा अभिव्यक्ति दिँदै हिँड्ने भनेको राजावादीसँग डराएर हो भन्छन्, अथवा जुन हिसाबले अब हिरेन्द्र पनि नेपाल फर्किसके पछाडि 15 गते राजा फर्किने भएर उनी पनि आएका हुन् भन्छन्। यसलाई चाहिँ कतिको के सत्यता हुनसक्छ, के लाग्छ तपाईँलाई?
होइन, यो सत्यता त के भने डरले भन्दैछु त मैले, डर तपाईँभित्र ओलीको भित्र पनि डर भयो। उसलाई त अरू कस्ता छन् भन्दा पनि उनलाई आफूले कस्तो छु भनेर थाहा भइसक्यो। मैले भ्यू टावर बनाएँ भने थाहा छ उहाँलाई। उहाँले अब रेल दार्जिलिङमा होइन जनकपुरमै छ भन्नुहुन्छ, तर रेलमा त्यो जनकपुरतिर यसो हिँड्दाखेरि त उहाँले देख्नुहुन्छ, उहाँको प्राडो गाडी बेन्च गाडीहरूबाट यसो सिसाबाट देख्दाखेरि त देख्नुहुन्छ होला नि त मानिसको स्थिति कस्तो छ, धुलो कस्तो उड्छ उहाँले देखिरहनु भएको छ। अनि उहाँ त्यो लुकाउन छुपाउन लाग्नु भएको छ। अब जब हृदयेन्द्र आउँदाखेरि उहाँलाई डर भइरहेछ, डर बाहिर छैन, उहाँ भित्रै छ क्या। उहाँले आफ्नो कार्यकर्ता देख्नुहुन्छ, साइडमा छन् नि उहाँका लाउकीहरू, त्यो उनलाई हेर्नुहुन्छ यिनीहरूले कसरी भ्रष्टाचार गरेर खाइरहेछन्। एउटा शुद्ध मान्छे आयो, शुद्ध बालक आयो, त्यो बच्चा भन्छ नि, बच्चा आउँदाखेरि पनि डराउनु भएको, त्यो उहाँको नपुंसकता हो क्या त्यो। उहाँ डर मर्द, उहाँ मनभित्रै उहाँ डराइरहनु भएको छ, नडराउनुहोस् भन्छु क्या। त्यही त अहिले पनि अवस्था छ, तपाईँ नडराउनुहोस्, आउनुहोस्, सरेन्डर गर्नुहोस्। अब नेपाली जनता त हो नि, आत्मसमर्पण गर्नुहोस्, मैले खाएँ भन्नुहोस्, कहाँ के लैजानु छ, मरिलानु छ। तपाईँ जस्तो मान्छे चाहिँ डराइरहनु पर्ने छैन, उहाँले डराउँदिनँ भन्नु होला त डराउनु भएकै हो उहाँ। त्यो अभिव्यक्ति दिनु भनेकै डराउनु हो क्या। अन्त एउटा जब हृदयेन्द्र आउँछ, राजाको नाति आएर के डराउनु पर्ने, बोलिरहनु पर्ने विषयवस्तु होइन नि। त्यसैले अब मैले भन्छु नि, मिडियाले पनि उहाँहरूलाई कभरेज गर्नु हुँदैन क्या, उहाँको यो तुच्छ कुराहरूलाई उहाँलाई बाइपास गर्नुपर्छ, उहाँहरूलाई राजनीतिको मूलधारबाट लत्याउनुपर्छ क्या, हटाउनुपर्छ यहाँलाई। किनभने राजनीति दलै होइन नि, दलै होइन।
तर जुन हिसाबले अहिले यिनीहरू एक हिसाबले उत्रेर आएका छन् नि गणतन्त्रका शीर्ष नेताहरू, अब त नीति तथा कार्यक्रममा पनि राजावादी शक्तिहरूलाई परास्त गर्ने भनेर त कानुनै बनाउन लागिसक्यो अथवा त्यो नियममै ल्याइसक्न लागे।
अनि त्यो राजद्रोहको कानुन पनि उ गर्ने भनेका छन्। त्यो त भन्दैछु त, तपाईँहरू निभ्न लाग्नुभयो क्या, बन्द हुन लाग्नुभयो। तपाईँहरूले हरकत देखाउनुहुन्छ, आफ्नो हात बढाउनुहुन्छ, खुट्टा फर्याउनुहुन्छ, तर जति जे गरे पनि, जति जहाँ जे गरे पनि जबसम्म नेपाली जनताको स्थिति परिवर्तन हुँदैन, तपाईँले परिवर्तन गरेर केही पनि हुँदैन। नेपाली जनताको स्थिति परिवर्तन भएको छैन, तपाईँले तलभन्दा तलभन्दा तल पारिसक्नुभयो। अब तपाईँले चाहिँ समय छैन क्या, तपाईँ के के कानुन बनाउनु, जे जे बनाउनु सक्छ बनाउनुहोस् भन्छु म त। सेना तयार गर्नुहोस्, फौज तयार गर्नुहोस्, हात हतियार ल्याउनुहोस्, टाइम छैन, बाँच्नु छ भने गर्नुहोस्, द्वन्द्व एक दुई दिन बढाउनु छ भने गर्नुहोस्, पुलिसलाई लगाउनुहोस्, कसलाई कसलाई लगाउनुहोस्, जे जे गर्नु छ गर्नुहोस्, तर तपाईँहरू टिक्न सक्नुहुन्न। सत्यको अगाडि टिक्दैन क्या, लङ्कै टिकेन रामको अगाडि।
भनेपछि 1 2 3 गणतन्त्र सकियो अब।
अनि यो गणतन्त्र त सकिन्छ सकिन्छ भने क्या, अब जुन गणतन्त्र आउँछ त्यो राजाले ल्याउँछन्। जनगणतन्त्र भने नि अमरसिंह थापा जस्तो एउटा गणतन्त्र भने यी नेताहरूले खान पाउने भनेको नि गणतन्त्र हो त। जनगणतन्त्र आउँछ नि राजाको अन्डरमा आउँदैन। त्यही मैले भने हिजो हाम्रो इतिहासमा भएको गणतन्त्र आउँछ, नेपालीहरू स्वाभिमान हुन्छन्, पश्चिमका मान्छेहरू यहीँ काठमाडौँ आइरहनु पर्दैन, पूर्वका मान्छेहरू काठमाडौँ आइरहनु पर्दैन, सबैजना सुखी हुन्छन्, सबै समृद्ध हुन्छन्, सबैको स्रोत साधन चारैतिर हुन्छ। हिजोको दिनमा काठमाडौँ आउँछ भने कसले सोचेको थियो? मैले सोचेको थिइनँ। हेर्नु, मेरै गाउँ समृद्ध थियो, राम्रो थियो, आजको दिनमा पनि छ, तर माहौल यस्तो बनाइदिन्छ यिनीहरूले काठमाडौँ यो खाल्डोमा आउनु पर्यो। त्यो कारण नेवार पनि यहाँ खुसी छैनन्, सबै चिज ल्याउनु भयो, यहाँ मान्छे थुपार्नु भयो, के गर्नु? फेरि यहाँका मान्छेहरू विदेश गए, पलायन पलायन भइरहेको छ। हाम्रो संस्कृति, हाम्रो धर्म, हाम्रो सामाजिक त्यो परम्परा सबै नासियो नि, हामी रुने बाहेक अरू केही बाँकी भएन नि। त्यो अबको स्थिति परिवर्तन नगरिकन चाहिँ कुनै मैले सम्भावना देख्दिनँ। परिवर्तन हुन्छ नै, अब त्यो परिवर्तन कसले गर्ने र कहिले गर्ने भनेको छ, तर हुन्छ नै। तर यो चाहिँ परिवर्तन अब रक्तपातमय हुन्छ कि भन्ने मलाई डर छ, त्यो हुने चाहिँ म छाँटकाट देख्दैछु।
उज्जवलजी, हामी अन्तिममा पनि छौँ। अलिकति रवि लामिछानेको जुन अहिले अदालतमा मुद्दा चलिरहेको छ यसलाई चाहिँ अलिकति कोट्याउँ। अब जुन किसिमले आज कतिपय सामाजिक सञ्जालहरूमा रवि दाईले न्याय पाउने दिन भनेर आजलाई घोषणा गरिरहँदाखेरि जसरी हेर्न नहुने भन्ने एक हिसाबले त्यहाँ न्युजहरू देख्न पाइयो, खास यो के हो, सत्यता के हुन सक्छ, तपाईँलाई के लाग्छ?
होइन त, यो त न्यायिक प्रक्रियाभित्र उहाँ छिर्नु भएको छ होइन। उहाँलाई हरेकचोटि न्यायालयले उहाँलाई न्याय नै गरेको छ। पहिले पहिले पनि आत्महत्या दुर्सायनको उसमा मुद्दामा उहाँलाई न्यायालयले सहायता सहयोगै दिया हो। जिल्ला अदालतले पनि उहाँलाई छोडेकै हो यो ठगी प्रकरणमा, सहकारी ठगीमा। उच्च अदालतले उहाँलाई थुनेको छ। अहिले उहाँ न्यायिक हिरासतमा हुनुहुन्छ क्या, थुना पनि भन्दैन। अब त्यो त फैसला भएर अन्तिम हुन बाँकी छ। यतिमै आत्तिनु पर्दैन, आत्तिनु पर्दैन भन्छ जस्तो लाग्छ। राजनेता बन्न चाहन्छु भन्नुहुन्छ उहाँहरू भने चाहिँ नि यही समाजभित्र हुर्किनु भएको छ, कस्तो कानुन बनाउनु भएको थियो। अब त्यो कुरा त उहाँलाई प्रश्न लाग्ने कुरा हो क्या। अब उहाँलाई न्याय दिन चाहिँ नि अब बल्ल उहाँले केही मनमा पलायो कि जुन सिस्टममा जुन उसमा बस्नु भएको थियो तपाईँ, त्यो त गलत रहेछ भन्ने उहाँलाई लाग्नु पऱ्यो क्या। नलाग्यो भने फेरि त्यही हुन्छ। उहाँलाई लाग्नु, उहाँको मनमा त रवि लामिछाने, अब राजनीतिले के गर्छ, न्यायालयले के गर्छ भने नै रवि लामिछानेलाई के लाग्छ यत्रो दिन थुनिसकेपछि भन्ने कुरा चाहिँ प्रमुख हो। उहाँलाई चाहिँ अब
यदि गल्ती गरेको हो भने गल्ती महसुस गर्नु पर्यो होइन त?
होइन गल्ती महसुस गर्नु पर्यो। अब यस्तो न्यायिक सिस्टम हुनु भएन, उहाँको पनि केही त मत छ त। उहाँले अब त्यो अभिमतको प्रयोग गरेर कानुन परिवर्तन गर्नु पर्यो, सिस्टम परिवर्तन गर्नु पर्यो। ए पैसा कलम रकमको साइन मात्रै मैले गरेँ, पैसा त मैले खाएको होइन, त्यस्तोमा पनि हुँदो रहेछ त। उहाँले भनेको सही सत्य भने त्यस्तो अरू मान्छे पनि फस्न सक्छ। त्यस्तो कानुनको जालबाट उन्मुक्ति पाउने कानुनहरू बनाउनु पर्यो। सध्य मान्छे, निर्दोष मान्छे नथुनिने कानुन बनाउनु पर्यो। त्यसमा उहाँले बहुकदमी देखाउनु पर्यो। तर उहाँलाई छोड्ने बित्तिकै उहाँ त ओलीको सरकार गइहाल्नुहुन्छ नि। हेर्नु न, ओलीको सरकारमा मक्क भएर गृहमन्त्री भन्नुभएको थियो, गृहमन्त्री भएर के गर्नु, केही नै गर्नु भएन। त त्यही त उहाँलाई थुनेको त राम्रै लाग्छ मलाई त नि। थुन्यो भने कमसेकम उहाँको चेत आउँछ कि। अझै जति धेरै दिन म त फेरि उहाँलाई नराम्रो भनेर होइन, चेत खुल्छ कि भनेर है। उहाँको चेत खुलिदिए हामीलाई पनि फाइदा हुन्छ। उहाँ हाम्रो नेता, हामीलाई पनि के
होइन, कता कता भन्छन् क्या अब रवि लामिछाने छुट्यो भने अहिले जुन हिसाबले प्रतिशोध साधेर रवि लामिछानेलाई यसरी फसाए, अब चाहिँ होइन एक हिसाबले राजावादी बनेर पो निस्किन्छन् कि पनि भन्छन् नि।
निक्लिनुहोस् भन्छु म त। राजापति भएर निक्लिनु न त, उहाँले निक्लिँदै निक्लिनु। खै मैले आजसम्म बोल्ने समय आएको छैन भने समय कहिले आउँछ सबै? आज तपाईँ बोल्नुहोस् जेलबाट। म अब राजामा लागेँ, राजावादीमा लागेँ, राजा फेरि म राजालाई बादमा राख्दिनँ कि राज संस्थालाई जुन छ नि बादमा म फेरि यो शब्द प्रयोग गरेर मलाई गाह्रो लाग्छ कि नेपालमा राज संस्था पनि हुन्छ भनेर उहाँले भन्नु पर्यो। नेपालको राजनीतिमा राज संस्थाको पनि केही भूमिका हुनुपर्छ भन्नु पर्यो।
राष्ट्रवादीको रूपमा परिवर्तन हुनु।
राष्ट्रवादीको रूपमा उहाँ आउनु पर्यो। उहाँले चाहिँ नेपालको यसरी चाहिँ समस्या समाधान हुँदैन, मलाई दुःख परे जस्तो अरू नेपालीलाई पनि दुःख पर्छ, त्यसैले यसको समाधान गर्नुपर्छ भनेर म भनेर उहाँले पनि छोड्नु पर्यो। बाहिर संसारको लागि, देशको लागि गर्नु पर्यो उहाँले। त्यसैले उहाँ थुनिनुमा जति थुनिरहनु भएको छ नि, कोही उहाँ परिवर्तन हुन्छ कि भनेर म सोचिरहेको छु कि फेरि उहाँलाई नकारात्मक भएर होइन, उहाँ थुनिँदा के अलिकति सद्बुद्धि आउँछ कि उहाँले नेपालको लागि राम्रो गरिदिनुहुन्छ कि आश छ नि त। यी बुढा खाँडा भन्दा त उहाँसँग हामीले आश छ, केही न केही त उहाँले केही मौलिक आफ्नो पनाको ल्याउनुहुन्छ कि भनेर। तर गर्नु नगर्नु फेरि त्यही ओली र प्रचण्डतिर फुइ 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 हिँड्न लाग्नुहुन्छ। उहाँलाई छोडिदियो भने फेरि मलाई दुःखद हुन्छ। त्यही भएर बरु उहाँले जेलबाट बोल्यो भने चाहिँ उहाँलाई छुट्नुहोस् भन्नु लाग्छ क्या। उहाँले म राष्ट्रवादी हुँ भनिदिनु भयो भने छोडिदियोस्, म त पशुपतिनाथसँग उनी गर्छु, प्रार्थना गर्छु। तर बोल्दै बोल्नु न, उहाँलाई छुट्यो कि फुइ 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 कहाँ प्रचण्ड त बसेको छ, कहाँ ओली बसेको छ, त्यो खोज्न जानुहुन्छ उहाँ। उहाँको त्यो चरित्रै त्यस्तो छ। त्यसैले बरु अझै थुनिदियो भने चाहिँ उहाँ अझै सुध्रिनुहुन्छ कि हाम्रो लागि केही भलोमा गरिदिनुहुन्छ कि भन्ने मलाई आश छ।
तपाईँको समय र सान्दर्भिक कुराकानीका लागि हामी आभारी छौँ। अन्तिममा केही तपाईँलाई मनमा लागेका कुरा के भन्न चाहनुहुन्छ?
मनमा लागेको कुरा चाहिँ अब जेठ 15 को यो परिवर्तनको जुन आन्दोलन छ, त्यो आन्दोलनमा चाहिँ सबै नेपाली जनताहरू चाहिँ लागौँ होइन। त्यही आन्दोलनबाट चाहिँ एउटा विचारधाराको म चाहिँ आफ्नो पर्सनली, म आफ्नो व्यक्तिगत रूपमा चाहिँ कङ्ग्रेसनल सोच, काङ्ग्रेसहरूको विकास होस् होइन। काङ्ग्रेस एउटा पार्टीको बहुदलीय व्यवस्था भइरहँदाखेरि दुईटा पार्टीको चाहिँ विकास हुनुपर्छ, एउटा काङ्ग्रेस पार्टीको, एउटा अल्टरनेट पार्टी भन्छु, अर्को पार्टी, त्यो कम्युनिस्ट पनि हुनसक्छ या अर्को हुनसक्छ, त्यो दुईटा दलहरूको चाहिँ विकास होस् भन्ने म चाहन्छु।
एउटा कङ्ग्रेसी धार भएको दल चाहिँ
कङ्ग्रेसी धार भएको सबैलाई एकै ठाउँमा हामी समूहगत भएर हिँड्छौँ भन्ने एउटा कङ्ग्रेसी धार भएको राजनीतिक दल, विशुद्ध दलै होस् क्या।
फेरि नबुझ्नेले फेरि यही काङ्ग्रेस भन्ने पनि सम्भावना लाग्छ।
यो काङ्ग्रेस भन्ने होइन, काङ्ग्रेस पार्टी, नयाँ काङ्ग्रेस पार्टी एउटा नेपालमा आओस् भन्ने म चाहन्छु, त्यो आन्दोलनले दियोस् भन्न चाहन्छु। र अर्को चाहिँ नि अर्को पार्टी जो अर्को होस्, योभन्दा भिन्न भएको कम्युनिस्ट भए पनि हुन्छ, हो बहुदलीय, बहुदल भएको होस्, धेरै दल भएर होइन कि दुईटा दल भएको पार्टी होस्, त्यो निर्माण गरोस्।
दुई दलीय सिस्टम।
त्यसले चाहिँ नि अनि बल्ल सकारात्मक दल नभयो भने हेर्नु अरूसँग लड्न पनि गाह्रो हुन्छ। दलीय व्यवस्था त्यति विशुद्ध यति राम्रो छ क्या, त्यसैले दुई दलीय व्यवस्था पनि विकसित होस्, राज संस्था पनि होस् भन्ने चाहिँ मेरो शुभकामना रहन्छ।
हस्, समय र संवादका लागि धन्यवाद।